धन्यवाद भएको होस् अनि धन्यवाद भाइलाई समय हामीलाई दिनुभएको लागि। अनि आज विश्रामको दिनमा, सबातको दिनमा जति पनि न्यू भिजन मण्डलीका दाजुभाइ अनि दिदीबहिनीहरू अनि सम्पूर्ण अगुवाजीहरू, पास्टर बाउ, एल्डर बाउ अनि डिकन, सम्पूर्ण अगुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी आराधना झुन्डाको तर्फबाट जय मसिह अनि तपाईँहरूलाई स्वागत पनि। साँच्चै नै हाम्रो परमेश्वरको प्रेम अनि उहाँको कृपाद्वारा आज हामीले यो नयाँ दिन, नयाँ मौका, नयाँ समय हामीले देख्न पाएका छौँ। आमेन। अनि सबै कुराको लागि उनै परमेश्वरलाई हामी धन्यवाद दिनुपर्दछ। सबै कुराको लागि उनै परमेश्वरको प्रशंसा हामी गर्नुपर्दछ। भजन सङ्ग्रह 89:15 भन्दछ, ती मानिस धन्यका हुन् जसले परमेश्वरको प्रशंसा गर्न सिकेका छन्। हामीले सिकेका छौँ। हाम्रो प्रभुले हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा गर्नुभएको हरेक कामहरू हामीले जानेका छौँ। ती सबै कुराहरूबाट उहाँलाई नै हामी धन्यवाद दिनेछौँ, किनभने हाम्रो परमेश्वर प्रशंसाको योग्य हुनुहुन्छ। साँच्चै नै हाम्रो परमेश्वरले हाम्रो पापलाई क्षमा गर्नुहुन्छ। हाम्रो परमेश्वरले हाम्रो रोगहरूलाई निको पार्नुहुन्छ। हाम्रो परमेश्वरले हरेक बन्धनहरू तोड्नुहुन्छ, हरेक जुवाहरू भाँच्नुहुन्छ। उनै परमेश्वर जो शक्तिशाली, तपाईँ र मैले नदेखेको अवस्थामा, तपाईँ र मैले नसुनेको अवस्थामा, नचिताएको अवस्थामा उहाँले काम गर्नुहुन्छ। आमेन, हालेलुया। उनै राजाहरूका राजा, सर्वशक्तिमान परमेश्वर जुन सिंहासनमा विराजमान हुनुहुन्छ। स्वर्ग उहाँको सिंहासन, पृथ्वी उहाँको पाउदान। उहाँको पाउदानमा हामी खडा छौँ। हालेलुया। हामी उहाँको पाउदानमा बसिकन उहाँलाई हामी महिमा चढाउनेछौँ। आउनुहोस्, हामी सबैजना हामी आफैले आफैलाई तयार गर्नेछौँ। पवित्र आत्मा, पवित्र परमेश्वर, स्वर्ग तपाईँको हो अनि पृथ्वी तपाईँले सृष्टि गर्नुभएको हो। पृथ्वीमा भएको हरेक यावत थोकहरू तपाईँकै हुन्। ती हरेक कुराहरू सबै तपाईँले सृष्टि गर्नुभएको हो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको सम्मुख हामी यो समय आउँदछौँ। तपाईँ सिंहासनमा विराजमान गर्नुहुने परमेश्वरलाई हामी महिमा दिँदै, प्रशंसा गर्दै तपाईँको ढोकाको सम्मुख हामी आउँदछौँ। प्रभु, तपाईँको ढोके हुन हामी रुचाउँदछौँ। तपाईँको मुहार हामी माथि राख्नुहोस्, टक्क भएको होस्। पिता, हामी तपाईँको सम्मुख आउँदछौँ। आउनुहोस्, हामी सबैजना भजन नम्बर 501 हामी गाउनेछौँ। ओरिबा शान्दा रखा शान्दा
तपाईँको शक्तिलाई उपस्थिति।
हाम्रो सबै हातहरू हामी उठाउनेछौँ। अनि स्वर्गको परमेश्वरलाई हामी प्रशंसा गर्नेछौँ। हाम्रो मुखहरू हामी बन्द गर्नेछौँ। हाम्रो आत्मिक आँखाहरूमा खोल्नेछौँ। जुन परमेश्वर तपाईँ र मेरो निम्ति स्वर्ग छोडिआउनुभयो, उनी येशू हुनुहुन्छ। यस प्रभु, तपाईँको शक्ति यो ठाउँमा खडा गर्नुहोस्। तपाईँको उपस्थिति यो ठाउँमा गर्नुहोस्।
हामी पापी छौँ प्रभु, तपाईँले हामीलाई प्रेम गर्नुभयो प्रभु, हामी तपाईँलाई
हाम्रो हातहरू उचाल्नेछौँ।
महिमालाई
बगाउनुहोस्।
ओ धन्यवाद प्रभु।
हे सियोन, परमप्रभुले पृथ्वीको पल्लो छेउसम्म घोषणा गर्नुभएको छ। सियोनको छोरीलाई भन, हेर, तेरा मुक्तिदाता आउँदै हुनुहुन्छ। हेर, उहाँको प्रतिफल उहाँसित छ र उहाँको इनाम उहाँकै सत्य हुनेछ। तिनीहरू पवित्र जाति कहलाइनेछन्, परमप्रभुद्वारा छुटकारा पाइएकाहरू त चाहिँ खोजेर भेटाइएको र नत्यागिएको सहर कहलाइनेछन्। आमेन।
प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद पिता, साँच्चै नै तपाईँको प्रेमको निम्ति, तपाईँको अनुग्रहको निम्ति हामी तपाईँलाई धन्यवाद। ओ हालेलुया, धन्यवाद प्रभु। तपाईँ राजाहरूको राजा, सर्वशक्तिमान बाबा, तपाईँ जीवित उहाँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँको शक्ति र उपस्थिति यो ठाउँमा तपाईँले खन्याउनु भएको लागि, तपाईँको उपस्थितिले प्रभु हामीलाई ढाक्नु भएको लागि, तपाईँको स्पर्शले हामीलाई छुनु भएको लागि प्रभु, तपाईँ पवित्र परमेश्वरलाई हामी धन्यको भन्दछौँ। धन्यवाद येशू तपाईँलाई, धन्यवाद महिमाको राजा तपाईँलाई, धन्यवाद अति शक्तिशाली परमेश्वर तपाईँलाई। तपाईँको राज्यको अन्त्य छैन प्रभु, तपाईँ विजेता भन्दा पनि विजेता येशू, तपाईँ इम्मानुएल हामीसँग सदा सर्वदा रहनुहुने परमेश्वर प्रभु, हामीलाई कहिल्यै नत्याग्नुहुने, हामीलाई कहिल्यै नछाड्नुहुने परमेश्वर, हामीले नसोचेको अवस्थामा, हामीले नचिताएको अवस्थामा काम गर्नुहुने परमेश्वर बाबा, तपाईँलाई धन्यवाद, धन्यवाद। सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदछु प्रभु, धन्यवाद। आदर, भक्ति र महिमा तपाईँ येशूलाई हामी दिँदछौँ। हाम्रो निम्ति त्यो क्रुसमा तपाईँ चढी जानुभयो। तपाईँले क्रुसमा बगाउनु भएको रगतले हाम्रो पापहरू धुनु भएको लागि धन्यवाद। हामीलाई नयाँ बनाउनु भएको लागि धन्यवाद येशू प्रभुको नाउँमा आमेन। जय मसीह।